अध्यक्षज्यू, निर्णायक मण्डलका सदस्यज्यूहरू, आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र देश विदेशमा रहेर मेरो आवाज प्रत्यक्ष रूपमा हेर्नुहुने र सुन्नुहुने सम्पूर्णमा हार्दिक नमन टक्र्याउन चाहन्छु। म गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 भन्ज्याङदेखि श्री जनज्योति प्राथमिक विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्रा हुँ। बाल दिवसको अवसर पारी विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने मूल नाराका साथ यस रूपान्तरण नेपालले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी भई आफ्ना मनमा लागेका कुराहरू प्रस्ट्याउन पाउँदा एकदमै खुसी छु। यस्तो विषम परिस्थितिमा पनि बालबालिकाको आत्मबल हौसला बढाउनको लागि यस रूपान्तरण नेपालले आयोजना गरेकोमा आयोजकप्रति हार्दिक धन्यवाद अनि नमस्कार गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकामा कोरोनाको प्रभाव। महोदय, अब म विषयवस्तुतिर प्रवेश गर्ने अनुमति चाहन्छु। 10 डिसेम्बर 2019 को त्यो मध्य दिन वुहान सहरको माछा व्यापारी 57 वर्षीय महिला मिकु ज्यानलाई देखिएको थियो। तत्पश्चात वुहानले यस नयाँ अज्ञात रोगको विषयमा WHO लाई सूचना गराएको थियो। 7 जनवरी 2020 मा WHO ले यस नयाँ अज्ञात रोगको विषयमा पत्ता लगाएको थियो र उसले नै यस नयाँ रोगको नाम 2019 नोभेल कोरोना भाइरस दियो, जसलाई कोरोना भाइरस डिजिज कोभिड-19 पनि भनिन्छ। इटली, चीन र भारतपछि 24 जनवरी 2020 मा कोरियाबाट नेपाल आएका एक नागरिकमा कोभिड-19 पोजिटिभ देखियो, जो निको भयो। त्यो नै नेपालको लागि पहिलो केस थियो। तर पुनः 23 मार्च 2020 मा फ्रान्सबाट नेपाल आएका एक विद्यार्थीमा कोभिड-19 पोजिटिभ देखियो। महोदय, यस कोरोना भाइरस 2019 को जोखिम कम गर्न लामो समयसम्म गरिएको बन्दाबन्दीको कारणले गर्दा म जस्ता कैयौँ ससाना बालबालिकाको मस्तिष्कमा नकारात्मक असर पारेको छ। डर त्रास भएले नै बालबालिकाको नकारात्मक सोचाइ बढ्नुका साथै आत्महत्या, बलात्कार लगायतका अन्य जघन्य अपराधहरूका घटनाहरू हाम्रो सामु ऐनामा देखिने तस्बिर झैँ छलङ्ग छन्। यस कोरोना भाइरस 2019 को प्रत्यक्ष असर हामी बालबालिकामा परेको छ। स्कुल जानुपर्ने म जस्ता कैयौँ बालबालिकाहरू घरमै सीमित छौँ। हरेक दिन नयाँ नयाँ कुरा सिक्दै जीवनको आधार तय गर्दै अगाडि बढ्नुपर्ने हामी टिभी र मोबाइलको कुलतमा फसिसकेका छौँ। यसले गर्दा बालबालिकाको मस्तिष्कमा नकारात्मक सन्तुलन बढाउनुको साथै उनीहरूमा जिद्दीपन र एकहोरोपन बढाएको छ। यति बेला बालबालिकाहरू पढाइको कुरा सुन्न पनि चाहँदैनन्। अधिकांश बालबालिकाहरूले आफूले जानेका पढेका कुराहरू बिर्सिसकेका छन्। कोरोनाको प्रभाव यसरी नै बढिरहेमा म जस्तै बालबालिकाको भविष्य अन्धकारमय नहोला भन्न सकिन्न। धेरै बुबा आमाहरूले एक वर्ष नपढ्दैमा अनपढ हुँदैनन् भनेर आफ्ना फेसबुकका वालहरू रङ्गाइएको देखिन्छ। पक्कै पनि एक वर्ष नपढेर अनपढ हुँदैनन्, तर मोबाइल र टिभीमा परेको लत छुटाउन र पढ्ने बानी बसाउन तपाईँलाई अर्को 1-2 वर्ष लाग्न सक्छ, या त उनीहरूको लत नै छुटाउन सकिने छैन, जसले तपाईँहरूकै बाबु नानीहरूको भविष्य कस्तो बनाउला। तपाईँ हामी एकपटक गम्भीर भएर सोच्नु आवश्यक छ। अर्कोतिर धेरै जसो बालबालिकाहरू आफ्नो बाबुआमा जतिसुकै शिक्षित भए पनि विश्वास मान्दैनन्। विश्व स्वास्थ्य सङ्गठनको कुरा मान्ने हो भने अब अर्को 2 वर्ष कोरोनाको प्रभाव रहिरहनेछ। यसरी नै कोरोना फैलिरह्यो भने के हामी अर्को 2 वर्ष यत्तिकै घरमा नै बसिरहने? एजुकेसनको सिस्टममा अलिकति आधुनिकता ल्याइए तापनि ग्रामीण क्षेत्रका बालबालिकालाई कठिन छ। अनलाइन क्लासको रूपमा सञ्चालन गरेको यो शिक्षाले बिहान बेलुका छाक तान धाउ पर्ने कृषकका छोराछोरी, जसको आमा बुबालाई मोबाइल फोनको ज्ञात पनि छैन, उनीहरूले कसरी पढ्ने अनलाइन क्लास? पेट त भोको छ, मोबाइल फोन कहाँबाट ल्याउने? यसले बालबालिकाको मस्तिष्कमा सिधा चिन्तनको बाण हानेको हुन्छ। महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हरेक दृष्टिकोणले सम्पन्न, सक्षम र शक्तिशाली स्वास्थ्य क्षेत्रको दृष्टिकोणले मात्र पनि मूल्याङ्कन गर्ने हो भने चीन र भारत स्वास्थ्यमा एसियाकै सबल र सक्षम देशभित्र परे तापनि निराकरण गर्न सकिरहेको छैन। बालबालिकाको चौतर्फी विकासको लागि तपाईँ हामी घर परिवार, समुदाय र विद्यालयको खाँचो छ। तपाईँले बच्चालाई चलाउन दिएको मोबाइलमा उसले कस्तो प्रकारको कार्यक्रम हेर्दैछ भन्ने कुरा तपाईँ स्वयंले जानकारी लिन आवश्यक छ। सकेसम्म बालबालिकालाई कोरोना सम्बन्धी नकारात्मक समाचारहरू हेर्न नदिनुहोस्। राम्रा कुरा, यसो गर्दा कोरोना ठिक हुन्छ भन्ने खालको कुराहरू सिकाउनुहोस्। खाली समयमा आफ्ना बाबु नानीहरूलाई सृजनशील कुरा सिकाउनुहोस्, घरका कामकाज गर्न सिकाउनुहोस्। यसरी नै हामी कोरोना निवारण गर्न साम्य हुन सकिन्छ। I wish I can go back to school to study, learn and play with my friends.